आज हामी इन्द्रेश्वर बाबाको दर्शन गर्न जाँदैछौँ र।
पनौतीमा पनि मेला लागेको छ जात्राको भनेर सुनिरहेका छौँ होइन। अनि हिजो बेलुका पनि मैले देखाएको थिएँ, हल्का भिडभाड देखाएको थिएँ, तर आज चाहिँ खास रथ तान्ने भन्ने चाहिँ सुनेको थिएँ। तर आज हामी ढिला चाहिँ भइसक्छौँ जानलाई, तैपनि आज हामी जानेछौँ। के कस्तो छ त्यहाँको झलक पनि केही हेर्नेछौँ। आउनुहोस् भिडियोतर्फ लागौँ।
होइन, अहिले चाहिँ हामी टक्रक्कै यो इटे पुग्दैछौँ। बजार हो।
यहाँ चाहिँ अब खोलाको पानी तानेर चाहिँ ठाउँ ठाउँमा चाहिँ रोपाइँ भइसक्यो। अनि यसमा चाहिँ अब खोलाको पानी नै छैन क्या, त्यसले तान्दा तान्दा सुकिसक्यो। अब माथिदेखि तलसम्म तान्दा तान्दा कोहीलाई चाहिँ पुगेन क्या, त्यही भएर कोही चाहिँ अहिले खेतै बाँझो छ। अब आकाशको पानीको भर परेर चाहिँ हामी बसिरहेको छौँ रोपाइँको लागि चाहिँ। पानी खासै ठुलो चाहिँ पर्दैन, सानो पर्छ, तर खेतै भिजेको छैन क्या सानो परेर। त्यस्तै छ, अलिकति पानीको चाहिँ दुःखै छ हाम्रो यो एरियामा चाहिँ। हाम्रो यहाँ चाहिँ टेम्पू पनि लाग्दछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट लेफ्ट लागेर चाहिँ अफरोड जाँदैछौँ।
हल्का अफरोड छ। अब यो अफरोडको चाहिँ तपाईँहरू टाइम ल्याप्स इन्जोय गर्नु होला होइन।
क्रस गऱ्यौँ है, अब क्रस गरेर यो अफरोडै बाटो जान्छौँ सिधा। बाटो अफरोड भए पनि जे होस् ठिकै छ,
हिलो छैन अहिले,
हिलो चाहिँ छैन। हिलो नभए चाहिँ बाटो अफरोड भए पनि केही टेन्सन छैन।
अब पिच बाटो सुरु हुनुभयो।
अब चाहिँ यहाँ पिच बाटो सुरु हुन्छ यहाँबाट चाहिँ।
सिन त क्या बब्बाल छ नि।
यता चाहिँ अब जे होस् धान रोपे हुनाले हरियाली खेतहरू पनि एकदम रमाइलो राम्रो देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ टनेल पनि छ, गोडमेला खेती। यता पनि हेरौँ, खेतको डिलडिला मकै लगाइएको छ। मकै पनि अब जे होस् भोगा लाग्न लाग्न आँटेको छ, कोही कोहीमा चाहिँ लागि पनि सकेको छ, तर राम्रो छ मकै पनि, धान पनि पाइयो, मकै पनि खान पाउने है, जे होस् टु इन वान। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ, यहाँबाट चाहिँ हामी राइट लाग्छौँ। यहाँबाट पनि हाम्रो दुईवटा बाटो छुट्टिन्छ, एउटा लेफ्ट लाग्छ भने एउटा राइट लाग्छ। हामी चाहिँ राइट बाटो जाँदैछौँ। बाटो पनि एकदम राम्रो छ, हालचालै पिच भएको हो यो बाटो चाहिँ। घरहरू पनि देख्न सक्नुहुन्छ, विभिन्न थरीका छन्, राम्रा छन्, राम्रा राम्रा डिजाइनका छन् घरहरू पनि। यहाँबाट हामी लेफ्ट लाग्छौँ। बाटोमा अब घरको छेउछाउमा यस्तो राम्रो फुलहरू फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आहा कति राम्रो। बाटो पनि राम्रै छ, तर टर्निङ चाहिँ धेरै छ। टर्निङ धेरै भए तापनि बाटो राम्रो छ। अब चाहिँ हामी खड्केश्वर बाबाको धाम पनि भ्लगमै हामीले बनाइसकेका छौँ यहाँ बाबाको धामको भ्लग चाहिँ होइन। हामी चाहिँ तैपनि हामी दर्शन चाहिँ गर्छौँ, तर भ्लग भने हाम्रो यहाँको बन्ने छैन। कुवा एउटा छ, खानेपानीको कुवा त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले बाटो एकदम सानो छ, बाटो एकदम सानो छ, टर्निङै टर्निङ छ। नारायण खड्केश्वर बाबा तपाईँहरू देख्न सक्नुहुन्छ है, भक्तजनहरू पनि हुनुहुन्छ अहिले।
बाबाको
हामी चाहिँ स्कुटर यिनै रोक्छौँ अनि हामी पनि दर्शन गर्न जान्छौँ। हामीले योभन्दा पहिला चाहिँ खड्केश्वर बाबाको भ्लग बनाइसकेका छौँ होइन। आज चाहिँ हामी दर्शन मात्र गर्नेछौँ, भ्लग बन्ने छैन। तर यहाँको भ्लगको चाहिँ हामी लिङ्क चाहिँ हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ, अनि तपाईँहरूले पनि हेरिदिनु होला है। अब चाहिँ हामी खड्केश्वर बाबाको दर्शन गरेर इन्द्रेश्वर बाबाको दर्शन गर्न जाँदैछौँ। अब आउनुहोस्, लागौँ।
यहाँ चाहिँ हल्का हल्का उकालो छौँ, पुल क्रस हुँदैछौँ, तलतिर खसेर
यो चाहिँ ठाडै उकालो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तर केही छैन, ढलान बाटो छ।
धान खेती कस्तो राम्रो देखाएको छ,
बाटो चाहिँ सानो छ तर ढलानवाला बाटो छ, तर एकदम सजिलो छ, राम्रै छ। तपाईँहरू देख्न सक्नुहुन्छ उता गाउँहरू, पुराना घरहरू, जुन माटोले बनेको पुरानो घर।
तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँबाट जाने त्यहाँ बाबाको धाम गेट चाहिँ त्यहाँ छ,
राइट लाग्छ।
राइट लाग्छ।
पनौतीको जात्रा हेर्न जाँदैछौँ, अब आउनुहोस्, लागौँ।
तपाईँहरू देखिरहनु भएको छ, ऊ त्यहाँ पनि शिवको मन्दिर छ होइन, सीताराम। हो, राम्रो बाटो बनाएछ नि त। हामी आइपुग्यौँ अहिले मयलकोट, यताबाट सिधा जान्छ गोदा रङ्गनाथको मन्दिर पुगिन्छ। हुन्छ, अब हामी लाग्दैछौँ पनौतीतर्फ। यहाँबाट फेरि
कस्तो धुलो उडायो यो गाडीमा त।
पनौती नगरपालिका नवदुर्गा माताको मन्दिर छ, तपाईँहरूले देखिरहनु भएको छ। रोडको हालत लास्टै खत्तम छ। खेतको बिचमा माताको मन्दिर बनिएको रहेछ, हजुर देखिरहनु भएको छ, एकदम राम्रो मन्दिर रहेछ। जय जय नवदुर्गामा।
बाटो चाहिँ अफरोड रहेको छ।
टु मच अफ रोड, बाटो त धमाल यस्तो खत्तम छ भगवान् होइन, कुरा नगरौँ यहाँबाट त।
सानो गाडी होइन,
घर
पिच बाटो त कहिले आउँछ यार।
यहाँ आउँदैन दादा, यहाँ त यस्तै हो,
धन्न पानी परेको बेला त यहाँ त यस्तो
सकिँदैन।
बाइक स्कुटरलाई चाहिँ गाह्रै
एउटा पनि रोड रहेछ होइन, तर कहाँ जान्छ थाहा छैन। पिच हो।
रहेछ होइन। ऊ उता जानुभयो, उताको बाटो पिचवाला।
होला होला। हामी आइपुग्न आँट्यौँ होइन पनौती इन्द्रेश्वर बाबाको धाम हजुरले देखिरहनु भएको छ। ऊ त्यहाँ अलिकति चुच्चो देखाएको छ।
देखिएको छ।
कहाँको बस लाग्ने हो यहाँ?
खोबासी टुङ्करका बाबाको धाम यता छ, हामी भ्लगहरू यता छौँ पनौतीमा।
जात्रा चाहिँ सकिन्छ कताबाट जाने अब?
जान्थ्यो कता यहाँ?
जात्रा कता छ कि?
हजुर देखिरहनु भएको छ त्यहाँ छ।
जात्रा चाहिँ कता हो कि?
हो, रथ निकालेर सुतिसक्यो क्या।
ए
बजार त जबरजस्त लगाएर छ होइन। ओहो, बजारै बजार लगाएर छ।
जात्रा लागिरहेको छ हौ, जात्रा।
सुन्नु भएछ बजार, दामी टाइपको बजार। ओहो, मान्छे त हो।
ओ my God, ऊ छ त जाम त।
के हो?
त्यो गाडीको पो रहेछ त। त्यहाँ अगाडि कार छ कि त्यसले जाम गर्ने।
पनौती बस पार्क निस्किन यस्तो अप्ठ्यारो छ है जात्रा। यताबाट जान नमिलेर होइन, अब हामी यताबाट जाँदैछौँ। ओहो, मान्छेको भिड धेरै भएर होइन उसलाई डाइभर्ट गराएर छ, जुन चाहिँ मलाई राम्रो लाग्यो। प्लस दामी। कहाँ कहाँबाट निस्क्यो हामीलाई पनि थाहा छैन। ओहो, ए सिधै बस पार्क निस्किँदो रहेछ।
बस पार्क निस्क्यो कि बस पार्क?
आज बल्ल तल्ल पनौती निस्क्यौँ, पनौती जात्रा जस्तो लागेको रहेछ।
ओ my God, उता झन् प्याक छ यार। ओ my God, के बाइक राख्नु पाउँदैन कि क्या उता त?
पूजा उस पनि रहेछ, खेल्ने कुराहरू पनि ल्याएर रहेछ जात्राको लागि।
हिजो यहाँ आएको थियो कि, हिजो त्यहाँ गएको थियो कि राति त बच्ची बज्छ नि त।
मकर मेला भन्दा चर्को भयो त अहिले त यहाँ। ओहो, मान्छेको नै लाइन बस्नुपर्छ अब। यहाँ गणपति बाबाको रहेछ होइन। रथ उता
ए रथ यता आउँदैछ त नि, अगाडि आउँदैछ। अब जानलाई चाहिँ अलिकति गाह्रो नै छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ रथ अगाडि छ, हाम्रो सामने छ है। अब हामी जाने चाहिँ कसरी भन्ने भइरहेछ कि अब एकदमै भिड छ, तैपनि हामी जाने कोसिस चाहिँ गर्छौँ है त।
मान्छेहरू गएर छ नि त्यसो जाने जाउँ।
फाइनली हामी रथ भट्टा आइपुग्यौँ है। अब तपाईँहरू देख्न सक्नुहुन्छ रथ अगाडि नै छ, हाम्रो अगाडि है। अब अझै अगाडि गएर हेरौँ। हामी अब अझ अगाडि जानेछौँ है। त्यहाँबाट उता जानलाई चाहिँ अलिक कठिनै छ। रथ तान्न लाग्यो। फाइनली रथ तान्ने कार्यक्रम भइरहेछ।
ए इन्द्रेश्वर बाबाको धाम जानुपर्ने होइन?
अब उतापट्टि तान्ने रे के, अब उतापट्टि तान्ने रे।
हँ, दाले रथ तान्नु भइसक्यो, अझै हुँदैछ
अब इन्द्रेश्वर बाबाको पनि दर्शन गर्न जाँदैछौँ। लागौँ यहाँ भगवती माता, भगवती माताको रथ होइन त
होला।
हो, त्यहाँ अघि भने जस्तो लाग्थ्यो।
जाउँ।
जे होस् रथ तान्न मजा आयो है। रथ तानेको हात चाहिँ रातो भएको छ है।
त्यो रातो
जे होस् रथ तान्न मजा आउँदो रहेछ, तर अलिकति सावधान चाहिँ हुनुपर्ने रहेछ है। हामी तलबाट दर्शन गर्दै माथि लागौँ है। फोटो बनाएको छ बाबाको।
त्यो वास्तविक जुन छ त्यही देखाएको।
जुन यो माथिबाट चाहिँ ड्रोन सोट लिएको जस्तै गरी बनाइएको छ कि फोटो चाहिँ। इन्द्रायणी माता,
इन्द्रायणी कि ब्रह्मायणी?
ए ब्रह्मायणी माता, ब्रह्मायणी होइन एउटा हनुमान बाबा। म चाहिँ पहिला हात जोड्छु है।
सीतारामजीको मन्दिर रहेछ होइन बाबाको, हल्का देखिन्थ्यो होला।
भयो।
यहाँ तल खोला छ होइन, त्रिवेणी धाम।
ए त्यहाँ पहिला त्यहाँ दर्शन गरेर माथि उक्लिनु पर्ने है।
ए बासुकीनाथ भगवान्को होइन। अब बाबाको दर्शन गरेर जाने हामी चाहिँ। केदारनाथ बाबाको दर्शन गरौँ न।
जय केदारनाथ।
यता माता हुनुहुन्छ, ब्रह्मायणी माता हुनुहुन्छ होइन। अनि यहाँ ठ्याक्क माथि डाँडामा चाहिँ गोरखनाथ बाबा हुनुहुन्छ, यहाँ माथि डाँडामा चाहिँ। अब हामी क्यामेरामा यो मत्स्यनारायण यतापट्टि हुनुहुन्छ, जय मत्स्यनारायण बाबा। अब यतापट्टि हुनुहुन्छ श्री विश्वरूप भगवान श्री विश्वरूप।
शिव बाबाको स्वरूप
अब हामी यतैबाट लागौँ होला है, यतैबाट लागौँ, सिधै इन्द्रेश्वर बाबाको दर्शन गरौँ।
हुन्छ बद्रीनारायण भगवान।
अब चाहिँ हामी इन्द्रेश्वर बाबाको दर्शन गर्न जाँदैछौँ। सङ्कटा माताको मन्दिर पारिरहेको छ, तर त्यहाँको भ्लग चाहिँ हाम्रो छुट्टै हुनेछ।
अब तपाईँलाई टक्रकै बाबाको धाममा गएर भेटौँला।
हामी चाहिँ अहिले इन्द्रेश्वर बाबाको धाममा आइसक्यौँ। अब यहाँ बाजागाजा धेरै बजेको हुनाले अब हाम्रो आवाज चाहिँ नआउन पनि सक्छ र ठाउँ ठाउँमा हाम्रो चाहिँ भोइस ओभर पनि हुनेछ, त्यही भएर हजुरहरूले हेर्नु होला है त। जुन यो ठुलो मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मन्दिर चाहिँ इन्द्रेश्वर बाबाको रहेको छ। यो ठुलो मन्दिर भोले बाबाको चाहिँ शिला लिएर हिँड्नु भएको छ क्या, मुकुट। यो अहिले जुन बाजागाजामा चाहिँ देखिएको चाहिँ भोले बाबाको चाहिँ रथ कार्यक्रम भएको रहेछ होइन, यात्रा भएको रहेछ। भोले बाबाको चाहिँ मुकुटलाई चाहिँ लिएर चाहिँ परिक्रमा गरिएको रहेछ। अब हामी चाहिँ उन्मत्त भैरवको चाहिँ दर्शन गर्न जाँदैछौँ, आउनुहोस्।
यो चाहिँ रहेको छ उन्मत्त भैरव बाबाको धाम होइन।
आएको छ।
बाबा उन्मत्त भैरव यस्तो हुनुहुन्छ होइन, वरिपरि यस्तो माता पिता हुनुहुँदो रहेछ
अब चाहिँ हामी चार नारायण बाबाको चाहिँ दर्शन गर्न जाँदैछौँ, आउनुहोस् लागौँ।
होइन। उहाँ हुनुहुन्छ शेषनारायण भगवान। यता हुनुहुन्छ दादा उहाँ लक्ष्मीनारायण, सत्यनारायण बाबा। यहाँ तल देखिएको अहिल्या शिला हो। पशुपतिनाथ मन्दिर। पशुपतिनाथ बाबा की जय। त्यो टिका लाउने पुरा कार्यक्रम चल्दैछ। यहाँ हुनुहुन्छ कृष्ण भगवान होइन, यहाँ हुनुहुन्छ सूर्यनारायण, यता हनुमान बाबा हुनुहुन्छ, यतापट्टि गणपति बाबा हुनुहुन्छ।
अस्ति नै चाहिँ यहाँ त्यो जुन चुच्चो चुच्चो त्यो सुइरो गरेको बार लगाएको थियो होइन, अब अहिले चाहिँ त्यति गर्दा पनि मान्छे छिरेर भनेर अहिले चाहिँ यस्तो लगाइएको छ जहाँ कि मान्छे छिर्न सकिँदैन।
आज चाहिँ हाम्रो जात्राको भिडियोको एडिटिङ चाहिँ राम्रो हुन सकेन, किनभने हाम्रो क्यामेराको चाहिँ ब्याट्री सिद्धिएको हुनाले गर्दा आज चाहिँ हामी यस भिडियोको चाहिँ एडिटिङ चाहिँ घरमा आएर गरिरहेका छौँ। आज चाहिँ यस जात्रामा चाहिँ तिनवटा रथ तानिएको थियो। एउटा चाहिँ देवी माताको थियो भने एउटा चाहिँ इन्द्रेश्वर बाबा र एउटा चाहिँ भैरव बाबाको थियो, जम्मा तिनवटा रथ थियो भने एउटा रथ चाहिँ मैले पनि तान्ने एउटा सौभाग्य पाएँ। जुन पहिलोचोटि गएको थिएँ यो पनौती जात्रामा चाहिँ पहिलोचोटि नै मैले एउटा रथ तान्ने सौभाग्य पाएँ, त्यसको लागि म धेरै नै भाग्यमानी ठानेको छु। त्यही हो। अब आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला। भिडियो हेरेपछि अनिवार्य कमेन्ट चाहिँ गर्नु होला कस्तो लाग्यो, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ। र लास्टमा के गर्न चाहिँ नछुटाउनु भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। च्यानलको नाम रहेको छ विजय 28 भ्लग भन्दै आजको यस भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
Bye bye.